नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विजय भएका छन्। उनी लगातार तेस्रो कार्यकालका लागि दोहोरिएर अध्यक्ष भएका छन्। उनीसँग प्रतिस्पर्धामा उत्रिएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पराजय भएका छन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः अध्यक्षमा विजय भएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विजय भइसकेपछि नेकपा एमालेमा के कस्ता चुनौतीहरू छन्, कसरी अगाडि बढ्छ र पटक पटक एउटै व्यक्ति दोहोरिनुलाई नेकपा एमालेका कार्यकर्ता नेताहरूले कसरी लिएका छन्, कसरी बुझेका छन् र समग्र 11औं महाधिवेशनका बारेमा उनीहरूको भनाइ के छ र कसरी चाहिँ अब चाहिँ नेकपा एमाले अगाडि बढ्छ?
सबै भीमराव सबै माधव नेपाल हुँदैनन्। लामो समय यो पार्टीमा उहाँहरूको पसिना बगेको छ, लामो समय यो पार्टीमा उहाँहरूले आफ्नो योगदान गर्नुभएको छ, लामो समय एउटा सङ्घर्षका साथ यो पार्टीलाई यो ठाउँमा पुर्याउनु भएको छ। त्यसो हुँदाखेरि नेकपा एमाले भित्र पार्टीभित्रको हार जित भन्ने कुरा हुँदैन, सिङ्गो पार्टीको जित हो। नेकपा एमालेबाट हार अहिले पराजित हुनुभएका कमरेडहरू आफ्नो घर छोडेर अन्त जानुहुन्छ भन्ने मलाई लाग्दैन।
अब कस्तो बनाइया छ भन्दाखेरि तपाईँहरू पनि एउटा सोसियल, तपाईँहरू पनि मिडिया हुनुहुन्छ। अहिले सोसियल मिडियालाई के गराइयो भन्दाखेरि एमाले विरुद्ध मात्रै बनाइयो, तर नेपाली जनताहरूले के बुझाएको छ भन्दाखेरि यो देशको, यो जनताको विकासको र परिवर्तनको संवाहक भनेकै नेकपा एमाले हो। त्यो भएर नै नेकपा एमाले चुनावमा ठुलो शक्ति भएर आउँछ र नेकपा एमाले मात्रै त्यो विकास गर्न सक्छ। त्यो जनताको, त्यो युवाको, त्यो वृद्धको, त्यो विकासको सबै कुराहरूको एउटा परिवर्तनको मूल प्रभाव भनेकै नेकपा एमाले।
हाम्रो यो महाधिवेशनको सन्दर्भमा कुरा गर्ने भने एकदम स्वच्छ प्रतिस्पर्धा भयो। हाम्रो चाहिँ यो सबै ठाउँबाट आउनुभएका प्रतिनिधिहरूले चाहिँ यो चाहिँ एउटा लोकतान्त्रिक पद्धतिको चाहिँ अनुभूति गर्नुभयो। त्यसमा चाहिँ एकदम हामी खुसी छौँ। अब जो आए पनि आखिर पार्टी र सङ्गठनको कुरा काम गर्ने हो। पार्टीलाई चाहिँ एक ढिक्का बनाएर लानुपर्छ। यो हार जित भनेको एउटा हाम्रो आन्तरिक लडाइँ मात्र हो, आन्तरिक प्रतिस्पर्धा हो। अब यसलाई हामीले भोलिको दिन इगोको रूपमा हेर्नु हुँदैन। सबैजना मिलेर एक भएर हामी सबै एक परिवार हो भनेर चाहिँ हामी एक ढिक्का भएर गर्ने ठाउँमा हामीले पार्टी चाहिँ अवश्य बनाउन सक्छौँ।
सबभन्दा चुनौती भनेको नेतृत्वलाई अब यो अहिले पछिल्लो जेनजी मुभमेन्ट पछिको जुन राजनीतिक अवस्था छ, मेन कुरो यसलाई नै ह्यान्डल गर्ने कुराहरू छ र अहिले जुन तोकिएको निर्वाचन फागुन 21 को कुराहरू छ र यो सँगसँगै अब पुनर्गठित संसद जुन विघटन भएको छ यसलाई अब अदालतले के गर्छ भन्ने खालको एउटा त्यो प्यासिभ त्यो छँदैछ र यो सँगसँगै पछिल्लो विघटित घटनालाई चाहिँ कसरी हुन्छ राजनीतिक मुभमेन्ट चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ नेतृत्वले चाहिँ यो चिजहरूको यो चुनौतीहरूलाई चाहिँ पार गरेर सबैलाई मिलाएर सबैलाई समेटेर र सबैको भावना अनुसार चाहिँ अगाडि बढ्नुपर्ने चुनौती एउटा राष्ट्रिय चुनौती छ।
पछिल्लो समय नेपालका राजनीतिक दलहरूमा चुनौतीहरू थुप्रै छन्। जनताहरूको विश्वास गुम्दै जानु र राजनीतिक दलहरूले जनताअनुसार काम नगर्दा जनताहरू आक्रोश पोख्नु जस्ता समस्याहरू थुप्रै छन्। तर पनि राजनीतिक दलहरूले हामी जनताको माझमा गएर जनताको जनभावना अनुसार काम गर्ने प्रतिबद्धता दिएर फेरि ठुला दल हुन्छु भन्ने आश्वासन दिइराखेका छन्। नेकपा एमालेमा हेर्दाखेरि विगतका उदाहरण हेर्दाखेरि एउटै व्यक्ति ती तीन पटक दोहोरिनु र नेकपा एमालेमा प्रतिस्पर्धामा उत्रिने व्यक्ति नेकपा एमालेबाट पराजय हुनुपर्ने जस्ता थुप्रै उदाहरणहरू विगतमा देखिएका पनि छन्। यो 11औं महाधिवेशनमा पनि त्यस्तै हुन्छ कि भन्ने आम आशंका र आम प्रश्न पनि उब्जिएको छ। तर पनि नेकपा एमाले यस्ता समस्याहरूबाट नेकपा एमाले भाग्दैन, मिलेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।